लेख्ने कुरामा अझ बढी जाँगर चलाउँ, लेखेको रकम भुक्तानी गर्न विलम्ब नगरौँ। यो विलम्ब हुन्छ कहिले कहिले। हामीले यी धुर्मुस सुन्तलीले मात्रै रङ्गशाला बनाउन सक्ने, हामीले नसक्ने अरूले रङ्गशालै नबनाऊ, अर्थोक्त गरौँ केही। त्यो चित्रमा देखाएको क्रिकेट रङ्गशाला बनाउँछु भन्नेहरूका ब्याङ्क ब्यालेन्स कति छ त? कति पैसा छ? सङ्कल्प गर्नेहरूको कति पैसा छ साथमा? खल्तीमा चिया खाने पैसा छ कि छैन? तर विद्युत प्राधिकरणका प्रतिनिधि, विभिन्न सञ्चार जगत त प्रतिनिधि मात्र होइन, खर्लप्पै सबै आएको छ। जे होस्, सम्पूर्ण उपस्थित साथीहरू, दाजुभाइ दिदीबहिनीहरू,
ल यहाँ बस्नु, यहाँ बस्नु।
आज
आयोजक म बस्ने हो कि जाने?
होइन, बस्नु।
ए म अगाडि म
माथि जाने हो, म उता बाहिर क्याबिनमा बस्छु कि रिसेप्सनमा।
म यो सङ्कल्पका लागि खुसी व्यक्त गर्न चाहन्छु। धुर्मुस सुन्तली फाउन्डेसनले
बुढाको उठेर
रङ्गशाला बनाउने आँट गर्यो।
अहिले जान्दैन अब बुढा त।
आँट कसरी गर्यो? बजेट निकै ठुलो छ, पैसा साथमा छैन, तैपनि आँट गर्यो। आँट गरेर नगरपालिकासँग सम्झौतै गर्यो र हामीलाई एउटा परिकल्पना पनि प्रदर्शन गर्यो। म खुसी व्यक्त गर्न चाहन्छु, हामीले एउटा नयाँ काम प्रारम्भ गर्ने सङ्कल्प गरेका छौँ। त्यसका लागि केही आधारभूत कुराहरू पुरा गरेका छौँ। जमिन तय गर्यौँ, कामको थालनी गर्यौँ। यो दुईटा कुरा महत्त्वपूर्ण कुरा हो।
एकचोटि हजुरको फोन दिन सक्नुहुन्छ? त्यहाँ कल गरौँ।
स्थान तय भइसक्यो
माथि बाहिरबाट आउँछ।
र कस्तो बनाउने भन्ने नक्साङ्कन पनि भइसक्यो। त्यसका निम्ति
उताबाट जान्नु
लगभग 4 करोड त लगभग आज अहिले यहीँ उठ्यो होला। तर अझै 296 करोड बाँकी छ।
कस्तो रमाइलो भाषण दिनुहुन्छ कि।
त्यसकारण मेरो सुझाव छ, लेख्ने कुरामा अझ बढी जाँगर चलाउँ, लेखेको रकम भुक्तानी गर्न विलम्ब नगरौँ। यो विलम्ब हुन्छ कहिले कहिले, त्यो विलम्ब पनि नहोस्। म आफू यस पवित्र र राम्रो कामका लागि सहयोगी भूमिका खेल्न सधैँ तत्पर छु। मेरो सदस्यहरू, हामी कहाँ स्तरीय यस प्रकारको जो अहिले हामीले परिकल्पना गरेका छौँ, यस्तो क्रिकेट रङ्गशालाको आवश्यकता थियो, अभाव थियो। हामी कहाँ भएका क्रिकेट रङ्गशाला अलिकति गोकर्णमा बन्दैछ, अलिकति किर्तिपुरमा, ती खासै स्तरीय रङ्गशालाको रूपमा छैनन्।
म एउटा कार्यक्रममा छु कि
तिनीहरूलाई हामीले काम चलाउको रूपमा यसो अभ्यासको थलोको रूपमा मात्रै लिन सकिने अवस्था छ।
हस्
यसले अन्तर्राष्ट्रिय प्रतियोगिताहरू समेत आयोजना गर्न सक्ने भए।
बस्नुको।
प्रस्तुत गर्ने अठोट गरेको छ, जसले मभन्दा अगाडि साथीहरूले भन्नुभए जस्तै नेपाललाई अन्तर्राष्ट्रिय जगतमा चिनाउने पनि काम गर्नेछ। क्रिकेट हाम्रा लागि नयाँ खेल हो, अलिक नयाँ, यो धेरै नयाँ पनि होइन, यसको अर्को रूप
पोस्टरै बनाउनु जस्तो आयो त।
पनि हामीसँग थियो, तर यस रूपमा चाहिँ यो अलिक पछि नै आयो।
हिट हुनुभयो त।
नेपाल खेलकुदका लागि आफ्नै ढङ्गका खेलहरू थिए। ती खेलहरू परम्परागत रूपमा कहीँ दौड, कहीँ कुस्ती,
छोटो
कहीँ अरू प्रकारका खेलहरू, कहीँ छेलो फ्याँक्ने, विभिन्न प्रकारका खेलहरू थिए।
हाम्रो ठिक
खेल र राजनीतिको हाम्रो यस्तो सम्बन्ध छ, दौडिएर गएर राजा हुने चलन थियो।
हाम्रो राम्रै आउँछ।
अब खेल र राजनीतिको कति सम्बन्ध होला? द्रव्य शाहले अन्त्य गरिदिए त्यसको, नत्र भने त्योभन्दा अगाडिसम्म दौडिएर जाने, जो दौडमा फर्स्ट हुन्छ उही राजा हुने थियो। जे होस्, खेल र राजनीतिको सम्बन्ध समेत नेपालमा त्यति प्रगाढ रहेको छ। हामी नेपालीहरू कमजोर होइन, हामी अनेक हिसाबले अरू कोही भन्दा कम क्षमताको हुनुपर्ने कुनै कारण छैन। हाम्रो भूगोल, हाम्रो प्रकृति कुनै हिसाबले कम अक्सिजनमा सास फेर्न हामी सक्छौँ। नेपालीहरू कम अक्सिजनमा सास फेर्न सक्छ। नेपाली बसेको उचाइमा अरू बस्न सक्दैन, नेपाली गएको उचाइमा अरू जान सक्दैन, नेपाली हिँडेको उचाइमा अरू हिँड्न सक्दैन, त्यस उचाइमा अरू दौड्न सक्दैन जुन उचाइमा नेपाली दौडेछ, किन ऊ त्यहाँको बासिन्दा हो, उसको फोक्सो नै त्यस्तो छ, त्यसै गरी बनेको फोक्सो छ। हाम्रो भूगोल यस्तो छ, उकाली ओह्राली पानी पनि नबोकिकन त पुग्दैन थियो। त्यसकारण पानी बोक्न पनि, घाँस दाउरा गर्न पनि, भारी बोक्न पनि, अन्नपात बोक्न पनि, कुनै चिज बोक्न पनि हामीलाई उकालो ओह्रालो भन्न नहुने, हिँड्न मात्रै होइन, सामान लिएर भारी बोकेर उकाली ओह्राली गर्नुपर्ने। त्यसो भएर हाम्रा हड्डीहरू, हाम्रा मसलहरू उकाली ओह्राली पनि भारी बोकेर गर्न सक्ने गरी मजबुत बनेका छन्। त्यो पृष्ठभूमि हाम्रो हो। त्यस हिसाबको स्टामिना हाम्रो हो। हाम्रा पूर्वजहरू तीर्थयात्रा, त्यसबेला हवाईजहाज थिएन, गाडी थिएन, हिँडेर जानु पर्थ्यो। बहुत टाढा टाढाका तीर्थयात्राहरू गर्ने, फर्केर आउने, त्यस प्रकारका चलनहरू हाम्रा थिए। र हाम्रो अभ्यास शारीरिक तन्दुरुस्तीमा होस्, हामी अरूभन्दा कम हुनुपर्ने कुनै कारण छैन। हाम्रा पूर्वजहरूलाई हामीले हेऱ्यौँ भने मानसिक हिसाबले, बौद्धिक हिसाबले त दुनियाँमा अन्धकार हुँदा यहाँ मैले धेरै ठाउँमा भन्ने गर्छु, जति बेला मेघदूत वा अभिज्ञान शकुन्तलम लेखिन्थ्यो त्यस बेला आजका सभ्य दुनियाँका ठुला ठुला साहित्यकारका पूर्वजहरू शिकार युगमा थिए, साहित्यको विकास भएको थिएन।
सबभन्दा पहिले ग्रन्थ यहाँ तयार भए, ज्ञान यहाँ तयार भयो, लिपि यहाँ तयार भयो, अक्षर यहाँ उत्पन्न भयो, अङ्क यहाँ उत्पन्न भयो। त्यो भूमि हो यो। शास्त्र यहाँ तयार भए, सङ्गीत यहाँ तयार भयो, साहित्य यहाँ तयार भयो, कला यहाँ तयार भयो र फैलिँदै गयो। त्यसकारण यस भूमिका त्यस्ता पुर्खाका हामी सन्तान कुनै हिसाबमा कमी हुनुपर्ने अवस्था छैन। तर दुर्भाग्य, विगतका विभिन्न ऐतिहासिक कारणहरूले हामी पछाडि पऱ्यौँ, पछाडि परिएको छ। अहिले नेपाल अगाडि बढ्न खोजेको छ, अब अगाडि बढ्ने वातावरण बनेको छ। नेपाल अगाडि बढ्छ। राजनीतिक हिसाबले मैले अन्तर्राष्ट्रिय मञ्चहरूमा गएर भनेको छु, नेपाल एउटा नमुना देश हो जसले नेपाली जनताले चिताएका कुराहरू प्राप्त गरेर छोडेको छ।
होइन, केही छैन।
राणा शासन फाल्छु भन्यो, फाल्यो नेपाली जनताले। हामी कहाँ पछिल्लो समयमा पनि फेरि जनताका अधिकारहरू खोसिए, फेरि खोसेर ल्याइयो, राजतन्त्र हटायो, गणतन्त्र ल्यायो। शरणार्थी समस्याको झमेलामा पऱ्यौँ हामी, त्यसलाई समाधान गर्यौँ। द्वन्द्वको चपेटामा पऱ्यौँ हामी, द्वन्द्वको व्यवस्थापन गर्यौँ। संविधान सभाबाट संविधान बनायौँ। संविधानले भनेका समयभित्र कानुन र संरचनाहरू तयार गर्यौँ। अब स्पष्ट नीति, दृढ सङ्कल्प र स्थायी सरकारका साथ नेपाल सुशासन र विकासको बाटोमा अगाडि बढेको छ। यो अगाडि बढ्छ। साथीहरूलाई सम्झना होला, मैले अलिक अगाडि नै घोषणा गरेको थिएँ, यस वर्ष जाडोले कठाङ्ग्रिएर कोही पनि नेपाली मर्न दिइँदैन, मर्न पाउने छैन। अब शीतलहरको समय पनि सिद्धियो, एकजना पनि मर्न पाएन, किनभने समयमै कम्बल पनि त्यहाँ ठिक ठाउँमा पुर्याएर राखिया छ, आवश्यक पर्नेलाई दिइएको छ, दाउरा पुर्याइएको छ, कम्बल पुर्याइएको छ, सबै चिज तयार गरिएको छ। पहिले नै काठमाडौँमा बसेर घरबाट फुत्त निस्किएर कफी सपमा गएर ठुला कुरा गर्नु बेग्लै कुरा हो, तर हिमालका कुना कुनामा कम्बल पुर्याइएको छ, कोही मान्छे जाडोले नमरोस्।
यो देशमा सरकार छ, किनकि यो देशमा सरकार छ एउटा।
तराईका छाप्रा छाप्रामा कम्बल पुर्याइएको छ, कोही मान्छे शीतलहरले कठाङ्ग्रिएर नमरोस्। कोही भोकै पर्दैन नेपालमा, कोही भोकै मर्दैन नेपालमा। अबको नेपाल त्यो हो, किनभने यहाँ जनताको सरकार छ, मैले घोषणा गरेको छु। अब हामीले विद्यालय जाने उमेरका बालबालिका विद्यालय बाहिर रहन दिँदैनौँ। नयाँ युगको सुरुवात मैले भने कतिलाई मन परेन। स्कुलमा बालबालिका जान नपाउने युगको अन्त्य, नयाँ युगको सुरुवात हो कि होइन? अब जान हरेक बालबालिका जान पाउनुपर्छ, जान्छन्। केही बालबालिका यस वर्ष हामीले विद्यालय पुग्ने उमेरका, पुग्नुपर्ने उमेरका पुर्याउन अझै सकेनौँ। आगामी वर्ष हामीले योजना राखेका छौँ र पुर्याउँछौँ। हामीले निरक्षर नेपाल हुनु हुँदैन, नेपाललाई साक्षर घोषणा गर्ने साक्षरताको ठोस अभियान अगाडि बढाएका छौँ। अब नेपाल निरक्षर रहन सक्दैन। हामीले बेरोजगारलाई रोजगारी, बेरोजगार भए बेरोजगार भत्ताको व्यवस्था गरेका थियौँ। नेपालमा कतिले सुनेको थियो, कतिले सुनेको थिएन।
सामाजिक सुरक्षा भत्ताको व्यवस्था गरेका छौँ। स्थायी स्थायी भनेर किन धेरै मान्छेले भन्नु पर्थ्यो भने सामाजिक सुरक्षाको प्रबन्ध हुन्छ स्थायीमा, अनौपचारिक क्षेत्र अलपत्र परे आउँछ। आज अनौपचारिक क्षेत्र र औपचारिक क्षेत्रमा फरक नहुने गरी अनौपचारिक क्षेत्रलाई पनि सामाजिक सुरक्षाको दायराभित्र त्यस अम्ब्रेलामा ल्याइएको छ। अनौठो दृष्टान्त छ। दुनियाँमा व्यवसायी, रोजगारदाता र मजदुरका बीचमा लडाइँ हुन्छ, हडताल हुन्छ। यहाँ हडताल जागिरदारहरूले गर्ने कुरा हो, मजदुरले गर्दैन, किन मजदुरका समस्या समाधान गरिएको छ। यहाँ हडताल डाक्टरहरूले गर्ने कुरा हो, बिमारीको उपचारका लागि।
एक्स्ट्रा ब्याट्री राखेको छैन। प्रधानमन्त्री बदलिरहेन ब्याट्री
बिमारीको उपचार गर्दैन डाक्टर, हडताल गर्छ, मजदुरले गर्दैन हडताल।
माथि जानै नपाइने होला भने
अब
फोटो पर्ला भने
भोलिन्टियर कार्ड लिएर बस्न पाइँदैन माथि।
नेपाल
हेर्ने नै खिचिरहेको
बदलिन्छ, हामी बदल्छौँ, तपाईँ हामीले नेपाल बदल्छौँ।
सुन्तलीले बजाइ धुर्मस्त लाग्छ।
नेपाललाई गरिब रहिरहन दिन सकिँदैन।
यहाँबाट निस्किने हन्निने ठाउँ छैन, मान्छे खचाखच।
अस्ति डाभोसमा मैले G20 को
छिर्ने छैन।
खै अब कति
बैठकमा भाग लिने मौका पाएँ। नेपालले त्यस्तो बैठकमा पहिलोपल्ट भाग लिएको हो G20मा।
आएर यहाँ छिर्न सक्दैन।
दुःखको कुरा, अल्पविकसित देशको म एकजना मात्रै परेँ,
ल म ट्राई गर्छु।
जान दिन्न मलाई कराउँछ सञ्चारकर्मीको एरिया हो यहाँ बस्ने।
सबै विकसित देशका आफू
कहाँबाट जाने हो?
मैले त्यहाँ कबुल गरेर आएको छु। अब धेरै वर्षसम्म नेपाल एलडिसी एलडिसी भनेर हामी भन्ने छैन।
अन्तर्राष्ट्रिय डिस्टर्ब भयो यार।
हामीसँग युवा जनशक्ति छ, हामीसँग प्राकृतिक स्रोत
तपाईँसँग एक्स्ट्रा ब्याट्री
त्यो
साधनहरू छ, हामी
उठाइयो अहिले
अनेक कुराले अनुकूल अवस्थामा छौँ। अब हामी कहाँ स्पष्ट नीति छ, स्थिर सरकार छ।
चार्ज कहाँबाट गर्ने यता भित्रतिर छैन चार्ज गर्ने ठाउँ?
अब हामी लरबर गर्ने पक्षमा छैन।
जाने
तपाईँहरूले पनि हेर्नुभयो होला, कतिपयले मलाई
टेकेर जानु, टेकेर जानु।
प्यानल डिस्कसनमा सोधेका पनि थिए। प्रणाली सुन्दर प्रणाली हो, तर लोकतन्त्र लोकतन्त्र नै हुनुपर्छ, जहाँ जनतामा सार्वभौम सत्ता छ।
यो भित्रतिर छैन चार्ज गर्ने?
अब सिद्धिन लाग्यो, चार्ज गरेर के गर्ने?
मदन कृष्णजीले भाषण गर्दा खुब ताली लाग्यो भनेको सुने, पक्कै पनि भ्रष्टाचारका विरुद्ध बोल्नुभयो होला, बोल्नै पर्छ। तपाईँ र म दुवैजना भ्रष्टाचारका विरुद्ध, म सरकारको तर्फबाट विरुद्धमा बोल्ने मात्रै होइन, भ्रष्टाचारलाई ठेगान लाउने समेत काम गर्छु। भ्रष्टाचार हुन दिँदैन। अहिले धमाधम कारवाही भइरहेको छ भ्रष्टाचारीहरूका विरुद्ध। अनि भ्रष्टाचार भएछ भएछ भनेर भन्ने मान्छेले कारवाही नगर्यो भने त भ्रष्टाचार चलिरहने भयो, चुपचाप चुपचाप चल्न पाउँदैन, भेट्टायो कि समातेर ठेगान लगायो। त्यसपछि देखिन्छ, देखिएपछि मान्छेले ए भइराखेको रहेछ त, अनि कारवाही नगरेर के गरेर रोक्ने कसरी? कारवाही गरेर रोक्ने हो, कारवाही गरिन्छ, अझै सिलसिला चल्छ भ्रष्टाचार विरुद्धको कडा कदम, कडा कारवाही त्यो चल्छ। मैले सुरुदेखि भनेको छु, म पनि भ्रष्टाचार गर्दिनँ, अरूलाई पनि गर्न दिन्न। भ्रष्टाचार गर्दिनँ, भ्रष्टाचार सहन्न मैले भनेको छु। भ्रष्टको अनुहार हेर्दिनँ म। टेलिभिजनले कहिले कहिले कुनै नचिनाउनु पर्ने गरी फोटो देखाउनु पर्दा अनुहार नचिनिने गरी देखाउँछ नि, म त्यस्तै अनुहार चिन्दिनँ भ्रष्टको। कस्तो अनुहार छ मलाई मतलब छैन, कुन पार्टीको हो म जान्दिनँ, कुन तहको हो मलाई थाहा छैन, तर भ्रष्टका विरुद्ध कारवाही हुन्छ।
मदन कृष्णजी ढुक्क हुनुहोस्। भ्रष्टाचार रोकेर अगाडि बढेपछि मदन कृष्णजीको भाषणमाथि मैले एउटा कुरा थप्छु। स्वच्छ हुन उहाँले आग्रह गर्नुभयो, एकदम राम्रो कुरा हो, बिल्कुल सही हो, तर स्वच्छ मात्रै भएर पुग्दैन। एउटा मूर्ति स्वच्छ भएर बस्छ, भ्रष्टाचार गर्दैन, काम गरेन भने देश त बन्दैन नि। त्यसकारण सक्रिय र स्वच्छ काम गर्नु पर्यो। त्यसकारण काम गर्नेलाई नै, मतलब तपाईँले पुरै भन्नुभएको छ, तर पुरै भन्दा भन्दै पनि स्वच्छ भए पुग्छ कि जस्तो सुनिने गरी तपाईँले केलाई भन्नुभयो भने धुर्मुस सुन्तली फाउन्डेसन जस्तो सक्रिय फाउन्डेसन स्वच्छ रहोस् है भनेपछि स्वच्छ र सक्रिय दुइटै आयो। त्यसकारण मदन कृष्णजीले भन्नुभएको हो स्वच्छ मात्रै रहने भनेको होइन, सक्रिय र स्वच्छ रहने भनेको हो। केही काम नगरिकन स्वच्छ हुने होइन, काम गरेर देश विकास गरेर। अब म साथीहरूलाई भन्न चाहन्छु, मैले शिशिर योगीजीलाई पटक पटक गीत गाएपछि उहाँको एउटा गीत पछि भन्ने गरेँ, यस देशमा म एउटा मान्छे खोजिरहेछु उहाँले गाउँदा। मैले उहाँलाई भने त्यो मान्छे अब टाढा खोज्न नजानुहोस्, त्यो मान्छे तपाईँको दाहिनेपट्टि बसिएको छ त्यही हो, तपाईँको देब्रेपट्टि बसेको छ त्यही हो, तपाईँभन्दा अगाडि बसेको छ त्यही हो, तपाईँभन्दा पछाडि बसेको छ त्यही हो, र तपाईँभन्दा अगाडि बसेको मान्छेभन्दा ठ्याक्कै पछाडि बसेको मान्छे त्यही हो, तपाईँभन्दा पछाडि जो छ त्यसको ठ्याक्कै अगाडि बसेको मान्छे त्यही हो। अब हामीले यी धुर्मुस सुन्तलीले मात्रै रङ्गशाला बनाउन सक्ने, हामीले नसक्ने अरूले रङ्गशालै नबनाऊ, अर्थ त गरौँ केही। यस्तै कार्यक्रम धुर्मुस सुन्तलीले जस्तो एउटा यस हलमा गरेर देखाउँ, एउटा अर्को केही नयाँ किन हुँदैन? मान्छे खोजिरहेछु भनौँ, ए भेटियो धुर्मुस सुन्तली, अब भयो हामीलाई पुग्यो त्यति भएपछि। होइन, एउटा रङ्गशाला त बनाउँछन् उनीहरूले, एउटा रङ्गशालाले त पुग्दैन नि हामीलाई। त्यसकारण हामी आफै आफै, म सबै साथीहरूलाई आग्रह गर्न चाहन्छु, कमसेकम हरेकले धुर्मुस हुनु पर्यो, एक चोट त हाल्नुहोस्, हरेकले सुन्तली हुनु पर्यो, गर्नु पर्यो केही। हामी हरेकले गर्न सक्छौँ, हामीले खालि सोच्न पर्यो कसरी गर्ने। कहिले कहिले प्रश्न आउन सक्छ पैसा छैन भनेर। मैले धेरै समयमा धेरै सन्दर्भमा भन्ने गर्छु, पैसाले विकास हुने होइन, विचारले सङ्कल्पले विकास हुन्छ, आइडियाले विकास हुन्छ, विकासले पैसा आउँछ। पैसा छ भने विकास हुन्छ नै भन्न सकिँदैन। पैसावालाहरू क्यासिनोमा गएर पैसा हीन भएर फर्किया हुन्छ, विकास हुन्छ नै भन्न सकिँदैन। आइडियावालाहरू आइडिया लगाएर विकास गर्छन् र पैसावाला पनि हुन्छ। त्यस कारण आइडिया मुख्य कुरा हो। त्यो चित्रमा देखाएको क्रिकेट रङ्गशाला बनाउँछु भन्नेहरूका ब्याङ्क ब्यालेन्स कति छ त? कति पैसा छ? सङ्कल्प गर्नेहरूको कति पैसा छ साथमा? खल्तीमा चिया खाने पैसा छ कि छैन? तर 3 अरबको रङ्गशाला त बनाउँछु भनेकै छ।
कत्रो विश्वास। एउटा फुटी कौडो साथमा नभएको मान्छेले रंगशाला बनाउँछु म भन्यो, अर्कोले एउटा चिरकटमा लेखेर छेउबाट दियो, त्यस कामलाई म 3 करोड दिन्छु। विश्वास कसरी हुँदो रहेछ? प्रश्न त्यो हो, हामी कसरी अगाडि बढ्छौँ भन्ने कुरा। हामी अगाडि बढौँ, एकताबद्ध भएर अगाडि बढौँ। हामी देश बनाउन सक्छौँ, छिटै बनाउन सक्छौँ, छिटै परिवर्तन गर्न सक्छौँ। केही वर्षभित्र देश नेपाल नामको देशको पहिचान परिचय परिवर्तन हुन्छ। गरिब नेपाल गरिब नेपाल रहँदैन, धनी नेपाल रहन्छ। बाटा भत्किएको नेपाल, कति बाटा छन् हामीसँग र भत्किया भत्किया हुने भने यति सानो नेपाल चिटिक्क पार्न सकिन्छ केही वर्षभित्र। गर्दैछौँ हामी, अलिकति समय लाग्छ। अलिकति फेरि रिङ रोडको बाँकी खण्ड बनाउँदा अलिअलि धुलो उठ्छ, फेरि यतापट्टि गाली खाइँदैन, यतापट्टि गाली खाइन्छ। बनाइसकेपछि गाली कतै पनि खाइँदैन, त्यसपछि सिद्धि। मेलम्चीको पानी अलिकति समय खसखस भएको छ, ठेकेदार कम्पनी भागेर वार्ता गर्न आउँदैछ। भोलि पर्सि थाइल्यान्डमा कुराकानी हुन्छ। उसले बनाउला नबनाउला, हामी बनाउँछौँ। मेलम्चीको पानी आउँछ, मेलम्चीको पानी ल्याएर छोड्छौँ र पानी ल्याउँदा फेरि अलिकति थोत्रा पाइप कहाँ कहाँ बनाउनु पर्ने, के के गर्नुपर्ने अलिकति कचपच हुन्छ। फेरि बाटामा कहीँ कहीँ खन्नुपर्ने, कहीँ कहीँ मिलाउनु पर्ने, केही केही निस्किन्छ, त्यो मिलाउँछौँ। निर्माण कार्यको समयमा अलिकति असुविधा हुन्छ, त्यसपछि हामी असुविधाको अन्त्य गर्छौँ। अब हामी राजनीतिक शक्तिहरूका बीचमा सहमति कायम गर्ने, समझदारी कायम गर्ने, पारस्परिक विश्वासको वातावरण बनाउने र अगाडि बढ्ने। त्यो असमझदारी भयो भने कस्तो हुँदो रहेछ भन्ने एउटा नमुना जीपी कोइराला श्वास प्रश्वास केन्द्र भन्ने तनहुँमा बनाउने भन्ने कुरा छ। अनि मैले के भने भने यो कसरी बनाउने नेपाली कङ्ग्रेससँग यसलाई यो सङ्घमा ल्याउने के गर्ने त्यति मात्रै होइन, यसलाई कसरी बनाउने कुराकानी गरौँ एकपल्ट। मैले भने, मैले शेरबहादुरजीलाई भने, रामचन्द्रजीलाई भने, तपाईँ हामी सल्लाह गरौँ यो कसरी बनाउने, यो यत्तिकै जीपी कोइरालाको नाउँमा बनाउने भनेको धेरै वर्ष भइसक्यो, पाइलो सरेको छैन, यसलाई कसरी चलाउन सकिन्छ, कसरी स्ट्यान्डर्डको बनाउने, राम्रो बनाउने भनेर छलफल गरौँ भने मैले। म त राम्रै कुराकानी अब हुन्छ भनेको त संसदमा त अवरोध पो भइरहेको छ। अनि मलाई सोध्नुभयो साथीहरूले संसदमा यथास्थितिमा राख्ने कि नराख्ने? मैले भने यथास्थितिमा राख्ने भए त राखिहाल्थेँ, नराख्ने अगाडि बढाउने राम्रो बनाउने भनेर छलफल गर्न खोजेको भने होइन, यथास्थितिमा राख्नुपर्छ। छक्क, जहाँ केही पनि छैन त्यहाँ यथास्थितिमा राखेर गर्ने के, अगाडि बढाउँ भन्छु म, यथास्थितिमा राखौँ भन्छु। अब म निवेदन गरे छु, अगाडि बढाउँ। असमझदारी यस्तो हुँदो रहेछ। म आग्रह गर्न चाहन्छु, असमझदारी राख्नुपर्ने केही आवश्यकता छैन। हामीलाई हस्पिटलहरू चाहिएको छ, हामीलाई विश्वविद्यालयहरू चाहिएको छ, हामीलाई कलेजहरू चाहिएको छ, हामीलाई अरू विभिन्न अनुसन्धान केन्द्रहरू चाहिएको छ, हामीलाई प्रशिक्षण केन्द्रहरू चाहिएको छ, हामीलाई तालिम केन्द्रहरू चाहिएको छ, मान्छेलाई दक्ष बनाउनु छ, अनि हामीलाई पूर्वाधारहरूको विकास चाहिएको छ, जसबाट हामी देशमा रोजगारीका अवसर सिर्जना गर्न सक्छौँ, धेरै कुराहरू गर्न सक्छौँ। हाम्रो जनशक्ति बाहिर नजाओस्, यहीँ शिक्षा र तालिम जसबाट उनीहरू काम गर्न सकुन् र आफू कमाउन सकुन्, देशलाई योगदान गर्न सकुन्, त्यो स्थिति हुन सकोस्। यस सोच अन्तर्गत हामी बढेका छौँ। यहाँ अलिअलि कुरा चल्यो, राजनीति चाहिँ अलिकति नराम्रो नराम्रो, खेलकुद चाहिँ राम्रो राम्रो भने जस्तो। त्यस्तो होइन। समाजको अवस्था कस्तो छ त्यो प्रतिबिम्ब जहाँ पनि भएको हुन्छ। फुटबलमा के भइरहेछ त्यो देशको अवस्थाको प्रतिबिम्ब त्यहाँ फुटबल सङ्घहरूमा हेर्नुहोस् त त्यहाँ पनि भएको छ, ओलम्पिकमा हेर्नुहोस् त त्यहाँ पनि भएको छ, क्रिकेटमा कति वर्ष भइरह। यो देशको हामीले चाहिँ एउटा सुसभ्य, सुसंस्कृत र स्वच्छ परम्परा, त्यो तरिका, त्यो शालीन तरिका बसाउन सक्ने कि नसक्ने, सत्य बोल्ने आँट गर्ने कि नगर्ने, सत्यमा अड्ने आँट गर्ने कि नगर्ने, साँचोलाई साँचो, ठिकलाई ठिक, बेठिकलाई बेठिक भन्ने कि नभन्ने, प्रश्न त्यो हो। त्यसकारण हामीले त्यो अभ्यास गर्नुपर्छ र नेपाललाई नयाँ ढङ्गले विकासको बाटोमा अगाडि बढाउनुपर्छ। यो काम राम्रो कामको प्रारम्भ भएको छ, यसलाई समयमै सफल पार्न प्रयास गरौँ। अहिलेसम्म ल्याइ पुर्याउन योगदान गर्ने साथीहरूलाई म धन्यवाद भन्न चाहन्छु। आज यस ठाउँमै योगदान गर्ने साथीहरूलाई पनि धन्यवाद भन्न चाहन्छु, जसले रकम दिएर योगदान गर्नुभएको छ सबै साथीहरूलाई। तर यसैले काफी हुँदैन भन्ने कुरा हामीले बुझ्नुपर्छ। मैले विश्वास लिएको छु देश विदेशबाट यस क्षेत्रमा सहयोग पुग्नेछ र यो काम समयमै सम्पन्न हुनेछ। मैले सुरुमै भने मेरो तर्फबाट हुन सक्ने गर्न।